तस्मै नमो भगवते पुरुषाय भुम्ने विश्वाय विश्वगुरवे परदेवताय नारायणाय ऋषये च नरोत्तमाय हंसाय संयमतगिरे निगमेश्वराय। ऐश्वर्यशाली परमपुरुष सर्वव्यापी विश्वका परम गुरु एवं परम देवता हंसस्वरूप वाणीलाई आफ्नो वशमा राख्न सक्ने मुनिरूपधारी श्लोकका आराध्य भगवान नारायण तथा ऋषि श्रेष्ठ पुरुषलाई नमस्कार। भगवानले तपको आदर्श स्थापित गर्नका लागि नै नारायण स्वरूप धारण गर्नुभएको छ। यस्ता भगवानलाई प्रातःकालमा हामी नमन गर्दछौँ। प्राइम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक वृन्दमा आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शक वृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग। सिद्धार्थी नाम संवत्सर, श्री सूर्य उत्तरायण, शिशिर ऋतु, मिति 2082 साल फाल्गुन कृष्ण पक्ष सप्तमी तिथि, स्वाति नक्षत्र, माघ महिनाको 25 गते आज आइतबार। तदनुसार 8 फेब्रुअरी 2026 भद्राकरण लुम्ब योग, तुला राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 27 घडी 30 पलाको रहेको छ। प्रातः सूर्योदय 6 बजेर 49 मिनटमा हुनेछ भने सूर्यास्त 5 बजेर 49 मिनट साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। आज तपाईको लागि सोचे जस्तो परिणाम मिल्नेछ। नयाँ काम वा विचारको सुरुवात हुन सक्छ। आफ्नो निर्णयमा वा काममा भरोसा राख्दा फाइदा पुग्नेछ। छिटो फल प्राप्त गर्ने आकांक्षाले भने समस्या निम्त्याउन सक्छ। समयको सही सदुपयोग गर्नुहोला। कार्यमा लगनशीलता बन्न नसक्दा पछि परिनेछ। साथै समयको फाइदा लिनेहरूले अन्त्यमा धोका दिनेछन्। आफ्नो स्वार्थका लागि सम्बन्ध बनाउनेहरूबाट सजग रहनुहोला। सानो मेहनतले जीवनमा सुधार ल्याउन सक्छ। नयाँ मार्गहरू प्रशस्त आउनेछन्। विद्यार्थीहरूलाई आजको दिन लाभदायक रहेको छ। राशि वृष। आज तपाईको खर्च र मनको अस्थिरता नियन्त्रणमा राख्नु आवश्यक देखिन्छ। अनावश्यक काममा समय र ऊर्जा व्यतीत रहनाले मनमा अशान्ति हुनेछ। आफ्नो काममा गोपनीयता राख्न सक्दा मनमा शान्ति मिल्नुका साथै आफ्नो स्पष्टता पनि हुनेछ। सामाजिक एवं समाजसेवाको काममा धेरै समय खर्चनु पर्ला, विशेष ध्यान पुर्याउनु होला। परिस्थिति अनुकूल रहे पनि आफ्नो फाइदाका लागि समय पर्खनु पर्ने देखिन्छ। सामाजिक कार्यमा आफ्नो दायित्व रहे पनि काममा भने अवरुद्ध बन्न सक्छन्। राशि मिथुन। आज अगाडि आएका अवसरहरूलाई कार्यान्वयन गर्न नसक्दा पछि परिनेछ। साथीभाइहरूको सानो सहयोगले ठूलो राहत मिल्ने छ। भविष्यका योजना पनि बन्नेछन्, त्यसैले जीवनमा फाइदा दिनेछ। राजनीतिक क्षेत्रमा जनताबाट आश्वासन रहे पनि खासै सकारात्मक साथ र सहयोग भने पाइने छैन। व्यापार व्यवसायमा समेत सोचे जस्तो उपलब्धि नहुन सक्छ। टाढा रहेका आफन्तहरू नजिकिने समय छ। आफ्नो शुभचिन्तकको सुझावलाई मनन गर्न नसक्दा घाटा बेहोर्नु पर्नेछ। ईर्ष्या गर्नेहरूले काममा अवरोध पुर्याउला। राशि कर्कट। आज आफ्नो काममा बाधा पुर्याउनेहरूलाई राम्रो सबक सिकाउन सकिनेछ। प्रतिस्पर्धामा उत्रनु परे पनि समयले सफलता दिलाउनेछ। राम्रो स्रोत साधन जुट्नाले दिगो फाइदा हुने काम प्रारम्भ हुनेछ। स्थिरता आउने काम शुभारम्भ होला। सामाजिक दायित्वका काम पूरा गर्दा मन सन्तुष्ट हुनेछ। रोकिएका कार्य र विषयहरू अघि बढ्नेछन्। आफ्नो मेहनतले जटिल काम पनि समयमा नै गर्न सकिनेछ। प्रतिस्पर्धीहरूको मनोबल कमजोर हुनेछ। दुश्मनहरू मित्रतामा परिणत हुन सक्छन्। राशि सिंह। आज आफन्तसँगको सम्बन्ध र सहकार्यको विषय अगाडि आउन सक्छ।
त्यसैले गरिएका कार्यले उचित प्रतिफल ल्याउनेछ। विभिन्न उपहार प्राप्त गर्ने समय छ। मित्रहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। व्यवसायमा विशेष फाइदा हुनेछ। शत्रुहरू सजिलै परास्त गर्न सकिनेछ। आफ्ना कुरा स्पष्ट राख्दा अलमलको विषय रहने छैन। स्वास्थ्यमा पनि सबल रहला। अध्ययन अध्यापनमा भने आफूले सोचे जस्तो नतिजा आउने देखिँदैन। विशेष ध्यान पुर्याउनु होला। राशि कन्या। आज कुनै पनि कार्य गर्दा सावधानी अपनाउनुहोला। आफ्नो हतारले धेरै काम बिग्रने देखिन्छ। आफ्नो मनलाई शान्त राख्दा परिस्थिति नियन्त्रणमा रहनेछ। आफ्ना गोप्य कुरा र जोखिमपूर्ण कामलाई टार्नु नै उपयुक्त रहला। धैर्य र मेहनतले राम्रो आम्दानी दिलाउनेछ। मध्याह्नदेखि मन मिल्ने साथी भेटिनुको साथै प्रेम र मित्रताको बन्धनमा कसिने सम्भावना रहेको छ। अतिथिको रूपमा सम्मान प्राप्त होला। विभिन्न उपहार समेत पाइने योग छ, तर वादविवादबाट जोगिन प्रयत्न गर्नुहोला। राशि तुला। आज तपाईको लागि भाग्यको साथ मध्यम रहने देखिन्छ। आफूले दिएको वचन पुर्याउन नसक्दा आलोचक बन्नु पर्ला। बोलीको गलत अर्थ लाग्नाले आफन्तहरू टाढिन सक्छन्। आफ्ना कमी कमजोरीमाथि टिप्पणी पनि हुन सक्छ। अर्थ अभावले कार्यमा व्यवधान हुने सम्भावना छ। अरूबाट आशा राख्न सकिन्छ तर अपेक्षा नगर्नुहोला। मान सम्मानमा आघात पुग्न सक्छ। धैर्यले काम गर्दा दिन सहज हुनेछ। आफ्ना विगतका श्रमबाट भने थोरै भए पनि लाभ प्राप्त हुने समय रहेको छ। विद्यार्थी वर्गमा अध्ययनलाई लिएर ध्यान पुर्याउनु पर्ने समय छ। राशि वृश्चिक। आज नयाँ कामको अवसर आए पनि सुरुवातलाई भने केही समय पर्खनु पर्ला। गरेका काम बिग्रिने भयले मनमा त्रास भइरहनेछ। अरूका लागि धेरै समय खर्चनु पर्ला। विगतमा गरिएका अधुरा कार्यहरू उल्झिन सक्छन्। सानातिना कामको सङ्घर्षमा जितको सङ्केत देखिन्छ। साथै उचित परिणामको अनुभूति रहनेछ। स्वास्थ्य र कामकाज दुवैमा मध्याह्न पश्चात सुधारको सङ्केत रहेको छ। सामाजिक र सेवामूलक कामले मान प्रतिष्ठामा वृद्धि गराउला। आज तपाईँको सवारी साधन चलाउँदा भने विशेष सावधानी अपनाउनु होला। राशि धनु। आफूले पहिले दिएका वचन पूरा गर्न नसक्दा आलोचित बन्नु पर्ला। ईर्ष्या गर्नेहरूले पनि बाधा पुर्याउन सक्छन्। अरूको विषयमा चासो राख्दा व्यर्थमा दुःख पाइनेछ। शुभचिन्तकहरूलाई साथ लिएर काममा लाग्नुहोला। मेहनतले मात्र प्रतिफल दिलाउन सक्छ। मध्याह्नपछि रमाइलो जमघटको बीच स्वादिष्ट भोजनको आनन्द पाइएला। स्वास्थ्यमा भने विशेष ध्यान दिनुहोला। राशि मकर। आज तपाईको सोच र निर्णय दुवै सन्तुलनमा राख्नुपर्ने दिन रहेको छ। आफ्ना भावनाका उल्झनहरूलाई नियन्त्रणमा राख्दा फाइदा हुनेछ। चुनौतीपूर्ण कामको दायित्व लिनाले धेरै परिश्रम गर्दा पनि सोचे जस्तो सफलता पाइने छैन। तापनि प्रयत्न गर्दा आफ्नो श्रमको उचित उपलब्धि हात पार्न सकिनेछ। अपेक्षा लगाउनेहरू सक्रिय हुनेछन् भने पहिलेका सहयोगीहरू पछि हट्न सक्नेछन्। अरूलाई जित्ने प्रयास गर्नुहोला। अपराह्नतिर पदीय जिम्मेवारी प्राप्त हुने सम्भावना रहेको छ। पढाइ लेखाइमा सृजनशीलताको योग रहेको छ। राशि कुम्भ। आज तपाईको आत्मबल र साहस बढ्ने देखिन्छ। नयाँ व्यापार व्यवसायमा सञ्चित धनको उपयोगबाट विशेष फाइदा मिल्नेछ। आम्दानीका नयाँ स्रोत आउनेछन्। पहिले गरेका कामबाट प्रशस्त लाभ हुनेछ। आफूले गरेको कामको उचित मूल्याङ्कन होला। आय आर्जन बढ्नुका साथै उठ्नुपर्ने रकम हात लागि हुनेछ। सामाजिक कार्यमा कुराकानी र सामान्य प्रयासबाट सकारात्मक प्रतिक्रिया पाइनेछ। कृषि तथा पशुपालन जस्ता व्यवसायमा तत्काल लाभ नभए पनि पछि फाइदा हुनेछ।
राशि मीन। आज आर्थिक विषयमा सफलता मिल्ने छ। आफ्नो बोली र व्यवहारले असर पार्ने भएकोले संयमता अपनाउनुहोला। विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिकीमा परिवर्तन आउनेछ। विभिन्न भौतिक साधनको सुविधा लिने समय रहेको छ। व्यापार व्यवसायमा मनज्ञ लाभ हुने देखिन्छ। शुभचिन्तकहरूले राम्रो सहयोग पुर्याउनेछन्। विशिष्ट व्यक्तिसँग मित्रता बढ्ने योग देखिन्छ। राजनीति गर्नेहरूलाई भने आफ्नो बोली र व्यवहारमा विशेष संयमता अपनाउनु पर्ने देखिन्छ। विद्यार्थीवर्गलाई अध्ययनमा भने अवरोधको समय रहेको छ। वेद र स्मृतिले बताएको धर्म हो। यदि वेद र स्मृतिको जानकारी नभएको स्थितिमा शिष्ट व्यक्तिको आचार प्रमाण हुन्छ। निष्काम रूपमा कर्तव्यशील व्यक्ति नै शिष्ट मानिन्छ र कुनै जन्य कारण नभएको स्वाभाविक धर्म हुन्छ। स्वभावे मूर्धनि वर्तन्ते स्वभावैव शिरमा रहन्छ, गीतामा भनिएको छ। चतुर्वर्ण्यमयं श्रेष्ठं गुरुकर्म विभागस्य यस्य कर्तारमापि मां विद्यं कर्तारमभयं। चार कर्म र गुणको विभाजन मबाट भएको हो, त्यसको कर्ता भए पनि मलाई अकर्ता जान भन्ने भगवत वचन छ। जुन प्रकारको गुण विशेषता हुन्छ त्यसमा जस्तो पारस्परिक चेष्टा बल हुन्छ त्यसलाई कर्म विशेषता मानिन्छ। गुण कर्म भन्दा पर आत्मतत्त्व मानिन्छ। वेद, स्मृति, सदाचार आफ्नो आत्मा प्रिय भएका र शास्त्र प्रतिकूल नहुने सङ्कल्पादि काम सबै धर्मका कारक तत्त्व छ। यज्ञ, आचार, दान, अहिंसा, स्वाध्याय कर्मको नै परमो धर्म। योगे नात्म दर्शनम, योगीद्वारा आत्मदर्शनमा देशादि नियम छैन। आचारहीनम न पुनन्तु वेदा यद्यप्याधित सह षडभिरगही समस्त शास्त्रहरूको निचोड नै आचार हो। आचारमा त्रुटि हुँदा त्यसका निराकरणका लागि धार्मिक अनुष्ठानलाई प्रायश्चित भनिन्छ। शान्तिको उपाय नै प्रायश्चित हो। नित्य नैमित्तिक कर्म छुटेमा आध्यात्मिक, आदिदैविक, आदिभौतिक दोष भएमा त्यसको निराकरण हुन्छ। जप तप, यज्ञ अनुष्ठान, देव पूजन, औषधि सेवन, ग्रह शान्ति अथवा अन्य उपाय हुन्छ। व्यवहारमा विवाद आयो भने न्यायालयको प्रवृत्ति सुरु हुन्छ। न्यायालयले दोषी ठहराए दिने हो भने दण्ड पनि अपराध प्रायश्चित नै हो। अर्थदण्ड, मृत्युदण्ड एवं जेल नेल जे भए पनि प्रायश्चित नै हो। मानसिक शारीरिक पीडा पनि आफ्ना अनुष्ठानको निष्ठाबाट निराकरण गर्ने उपाय हुन्छ। प्रायश्चित्त पनि धार्मिक सजाय नै हो। पश्चाताप नै अपराध वा पापको प्रायश्चित हो। धर्मको पुनरावृत्ति हुन्छ, यो सबैको अभिष्ट हुन्छ। भनाइ पनि छ, राम बोल्ने अगति पर्दैन, खेती गर्ने भोको बस्दैन, धर्म गरे खेर जाँदैन भन्ने जनविश्वास छ। त्यसकारण धर्मले नै संसार तानेको छ। धर्म अनुप्राणित देशमा धर्मदेश सम्भव छैन। पृथ्वीमा नै धर्मको स्थान छ। स्वर्गमा धर्मको उपयोग गर्ने देवता पनि धर्म समाप्तिपछि धर्म आर्जन गर्नका लागि मर्तलोक यसै पृथ्वीमा प्रवेश गर्दछन् भन्ने मर्तवासी मनुष्यका लागि धर्म साधनको अहोभाग्य हो। वेदोखिलो धर्ममूलम स्मृतिशीले च तद्विदहम आचारश्चैव साधूनां महात्मानां तुष्टिरेव च। य कश्चित् कस्यचित् धर्मो मनुनां परिकीर्तितः सर्वो विहितो वेदो यज्ञ ज्ञानमयो हि स। वेद समस्त धर्मको मूल हो। वेद अनुकूल स्मृति सदाचार साधुको आत्मा सन्तुष्टि र यिनको विरोध नहुने सङ्कल्पादि काम पनि धर्मको पनि धर्म हो। उसको धारण र पालनले नै धर्म हुन्छ। केही धर्मको व्याख्या मनुले गरेका छन्। धर्म सागर वेद भएकाले सबै धर्म ज्ञान वेदमा नै आधार छ। धर्मज्ञ मनु पनि धर्म ज्ञानको स्वरूप मान्दछन्। सर्वज्ञानमय वेद छ। श्रुति स्मृति स्मरणादि जति पनि शास्त्रहरू छन् तिनको व्याख्या र विस्तार देशकाल जन अनुकूल हुन्छ। जनकल्याणका लागि नै शास्त्रको उत्पत्ति र विकास भएको हो। यसै कारण चाहिँ जन आचरण नै सर्वोपरि छ। लोक विरुद्ध हुने कुनै पनि ज्ञान विज्ञान हुँदैन। अज्ञानवश ज्ञान विज्ञानप्रति उपेक्षा भयो भने ज्ञान विज्ञानलाई केही हुँदैन, उपेक्षा गर्नेलाई हानि हुन्छ। धर्मको उपेक्षा गर्दा धर्मलाई फरक पर्दैन, धर्म हानि गर्नेलाई आपत्ति हुन्छ। धर्मनिरपेक्ष हुन्छ भनेर केही नहोला, तर धर्मको अपेक्षा भएन भने देश र समाजको नोक्सान हुन्छ। धर्मको रक्षकले नै धर्मको रक्षा गर्दछ। धर्म एव हतो हन्ति धर्मो रक्षति रक्षतः। जसबाट धर्मको अतिक्रान्त हुन्छ, धर्म उल्लङ्घन हुन्छ, जसको समस्त अस्तित्व नै नाश हुन्छ। धर्मसँग अस्तित्व चाहिँ रहन्छ, त्यसैले धर्म छाड्नु हुँदैन। धर्मको रक्षा गरेर धर्मले नै हामीलाई रक्षा गर्दछ भनिएको छ। धर्मशास्त्रको विषय नै धर्म हो र धर्मका विषयमा शास्त्रले आचार व्यवहार एवं प्रायश्चितका रूपमा समस्त मानवका विधि निषेधको व्याख्या गरेको छ। आचार परमो धर्म। मनुष्य जीवन सरल छ, सहज छ, यसको सदुपयोग हुन पाएन भने विषय अनुसन्देह छ। शास्त्रद्वारा परोक्ष र प्रत्यक्ष बोध पनि हुन्छ। यसरी प्रत्यक्ष र परोक्ष बोध मानिसलाई अनिवार्य भएकाले धर्मशास्त्रको पर्याप्त मात्रामा उपयोग भइरहने हुनाले निरन्तरता र अध्ययन अभ्यास तथा अनुसन्धानको खाँचो रहेको हुन्छ। असतोमा सद्गमय, असतबाट सतमा चाहिँ जाऊ, अन्धकारबाट हटेर उज्यालोमा चाहिँ लाग, मृत्युलाई पार गर र अमृत प्राप्त गर। असल कुराको निरन्तरता पुनरावृत्ति योगक्षेमका लागि नै हो। प्राप्त गर्नु, धारण गर्नु वा पालन गर्नु नै योगक्षेम हो। प्राप्त गरेकोलाई रक्षा गर्नु, रक्षा गरेकोलाई सदुपयोग गर्नु सर्वोपरि हुन्छ। त्यसैले नै सदाचार भनिन्छ। त्यसको अभ्यास नहुँदा मनुष्य भुमरीमा फसेका छन्। मरण पर्यन्त स्वधर्ममा अवस्थित रहँदा श्रेयस्कर हुन्छ। स्वधर्म त्याग नै मरण अथवा सङ्कट हो। धर्म त्याग मृत्युकारक हो। शास्त्रले मर भन्दैन, अमर भएर रहो भन्छ। स्वधर्मे निधनम श्रेयम परधर्म भयावह। बालवृद्ध, युवा, स्त्री अथवा स्वस्थ, रुग्ण, सम्पन्न, विपन्न जुनसुकै भए पनि आफ्नो स्वधर्म गुण कर्म रहन्छ। एउटा अधिकृतको पद मानव रक्षाका लागि हुन्छ। त्यसमा प्राकृतिक अधिकार रहन्छ। क्षमता भएका व्यक्तिको दायित्व पालनसित अक्षम व्यक्तिको तुलना हुँदैन। शक्त र अशक्त अवस्थाको सहज असहज स्थितिको प्रसङ्ग हुन्छ। कानुनको उत्पत्ति पनि धर्मको आडमा रहन्छ। कानुनको स्रोत पनि धर्म नै हो। त्यसैले धर्मको अपेक्षा चाहिँ गरिएन भने नियम कानुनको पालना पनि असम्भव हुन्छ। राष्ट्र मूल मन्त्र हुन्छ। मन्त्र बिग्रेपछि सृष्टिमा विनाश हुन्छ। मन्त्र मुख हो, त्यसमा चाहिँ सत हुन्छ। ओमकार पूर्विका तिस्रो महाव्याहृतयो व्यय, गीतामा त्रिपदाश्चैव सावित्री विज्ञेयं ब्राह्मणो मुखम भनेर बताइएको छ। मन्त्र महु, जप यज्ञ पनि महु, धर्म प्रचार गरेर यस भोग गर्ने, पाप लुकाएर भगवत वचन आफूले गरेको दान धर्म देखाउन, बढाउन, धनी हुने हुँदा सत्य जे हो त्यो नै भन्ने अभ्यास बनाउनु धेरै ठुलो उन्नति हुन्छ। जसरी सानो बत्तीले अन्धकारलाई सजिलै छिचोलिदिन्छ, सूर्यको प्रकाशलाई जतिसुकै ठुलो अन्धकारले पनि रोक्न सक्दैन। त्यसै गरी धर्मको तुलनामा पापको गणना नै हुँदैन र पनि धर्मशास्त्रको अध्ययनमा अधर्मको पनि ज्ञान हुनु आवश्यक छ, किनकि त्यसको धारणा र पालना जरुरी छ। प्रवृत्ति र नियम निवृत्तिपूर्वक धर्मदेश अनुसार हुन्छ। समय बलवान छ। बटुवालाई मार्ग प्यारो हुन्छ, मार्गलाई पनि बटुवा चाहिन्छ। बिना बटुवा मार्गको नामाकरण हुँदैन। यसकारण आचार आवश्यक छ, आचार र धर्म आवश्यक छ। वेद स्मृति धर्म अथवा साधुको आत्म सन्तोष वा उन्नति विकासको सङ्कल्प गर्नु नै धर्म अपेक्षित चाहिँ हुन्छ। हवस् त दर्शकवृन्द, आजलाई यो प्रसङ्ग यति नै। भोलि पुनः अर्को प्रसङ्ग लिएर यहाँहरू समक्ष उपस्थित हुनेछौँ। प्राइम टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।